सबभन्दा पहिला म नेपाली हुँ, भएपछि म सगरमाथा जाने योजना छ।
हजुर।
त्यसपछि गरिब विद्यार्थीहरूसँग अलिकति मेरो लिङ्क राख्ने विचार।
सबैजनाको मामा, म पनि भान्जी हो उहाँको।
कलाकार त मेरो सबभन्दा नजिकको भनेको राई समाज छिमेकी एउटा होइन।
ए हो नि।
सबैभन्दा संसारमा दुईटा कुरा छन् के, पर्सनल भनेको एउटा श्रीमती, एउटा रिलिजन हो कि।
हो।
तपाई अहिले हेर्दै हुनुहुन्छ मिलानो प्रोडक्सन युट्युब च्यानल। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला।
यहाँ त राउन्डिङ छ नि सबै साथीभाइहरू यताउति।
दाइ नमस्ते।
नमस्ते, सलाम अलैकुम, गुड इभिनिङ।
वालेकुम सलाम। विश्व भ्रमणमा हिँड्नु भएको छ
हजुर, मेरो मेसेज चाहिँ के हो भने वर्ल्ड पिस एन्ड ब्रदरहुड।
साइकल यात्रामा, साइकलमा। हजुर
सबभन्दा पहिला म नेपाली हुँ र सबै संसारका सबै मान्छेहरू आफ्ना दाजुभाइ जस्तो माया ममता होस् होइन।
हजुर। हो नि,
त्यसपछि पर्सनल्ली लाइफ हो, सबैको स्वतन्त्र छ।
हो नि, हो नि,
हामी सबभन्दा ह्युमेनिटी हो, एकअर्कालाई माया गरेर सिकाउँ, सहयोग गर्न सिकाउँ। आफ्नो काम त सबैले गर्छ नि त, हामीबाट अरूलाई केही फाइदा होस् कि, लिएर जाने केही पनि होइन। ईश्वर एक छ, दुई छैन होइन। मर्ने एक दिन हो, त्यो पनि निश्चित छ मान्छेलाई। यो बिचको जिन्दगीमा किन तचाड मचाड गर्नु पर्यो?
हो नि,
त्यो भएर नेपालमा सगरमाथाको देश हो, शान्तिको देश हो। हामीसँग जति नेपालीहरूसँग गरिब भए पनि सानो झुप्रो छ नेपालीहरू। संसारलाई हेर्दाखेरि नेपालीहरू धनी छन्, मनका एकदम धनी छन् नेपालीहरू, भावनात्मक रहेछ।
हो नि। अनि बिचमा मैले काटेँ दाइ, दाइको नाम भनिदिनु न।
मेरो यासीन मामा, पुरानो नाम खगबहादुर खत्री।
हजुर हजुर
म 2000मा निस्क्या हो। नेपालको राजा दिपेन्द्र सरकार नमरेको भए सायद मेरो कन्टिन्युज हुन्थ्यो होला।
हजुर।
पुष्कर शाह, अरू थुप्रै साथीहरू।
2000देखि भनेपछि अहिले 2019 भयो भने 19 वर्ष पुगिसक्यो साइकल यात्रा गर्न थाल्नुभएको।
2020सम्म म अब अस्ट्रेलिया र अमेरिका भ्याएपछि म सगरमाथा जाने योजना छ।
हजुर
त्यसपछि गरिब विद्यार्थीहरूसँग अलिकति मेरो लिङ्क राख्ने विचार छ एजुकेसनमा। मेरो खास चाहिँ देश घुमाइ भन्दा नि अफ्रिका, युरोप, एसिया चाहिँ महादेशहरू भए।
हजुर
मेरो कन्टिन्युस पनि भएन, बिचमा अलिकति अतुल पुतुल भयो नेपालको राजनीति यताउति।
हजुर।
अरूले जे जस्तो भने नि, जो जो मिडल इस्टमा छन् नि, अरबबाट गएको र पठाएको रेमिटेन्सले जुन नेपाललाई जुन किसिमको भावनात्मक सहयोग गरे, अच्छा सेक्युरिटी, अच्छा सिपाही त हामीहरू हो कि वास्तवमा।
हो नि,
हामीलाई बरु एयरपोर्टमा गर्दाखेरि कतारका लाउरे अथवा अरबका लाउरे भनेर अपहेलना गऱ्यो भने हामीले निश्चय पनि घरमा पठाएको पैसाले नेपाललाई केही समथिङ गरेको छैन।
हो नि,
त्यही भएर हामी कहाँ छौँ भन्दा अरब भने एकदम गर्व लिनुपर्छ कि। म पनि
हो नि।
नेपाल घर चाहिँ कहाँ तपाईँको?
मेरो गैँडाकोट नारायणघाटबाट नजिकै हो,
ए गैँडाकोट।
ए हजुर।
पुलले छुट्याएको छ क्या।
ए
खुसी लाग्यो सबैलाई। अब आइडियलले आज सम्मान कार्यक्रम पनि थियो, त्यो भएर म एसिया,
कतिवटा देश घुमिसके भन्नुभयो?
अनि
अफ्रिका र युरोप हो।
ए काउन्टिङमा
नेक्स्ट प्लान मेरो चाहिँ
त्यो
कतिवटा
अस्ट्रेलिया र अमेरिका छ।
तपाईँले याद छैन कतिवटा देश भनेर, त्यो त महादेश भयो
देश पुग्छ होला?
होइन, यहाँ त नर्मल्ली 20वटा जति हो, तर के छ भने महादेशहरूमा अलि बढी इक्विटी भयो,
होला होइन?
लाइटिङ
हजुर
किनभने लङ उमेर म 47 इयर्स पनि भएँ होइन।
हजुर।
सबै कुरा मिलाउनु पऱ्यो, छोराछोरी कोही डाक्टर कोही इन्जिनियर पढ्न खोजिरहेछ, सोसल वर्क पनि त गर्नु पऱ्यो नि होइन,
हो नि, हो नि त।
ए तपाईँको जब पनि छ है कतारमा?
अलिकति आफ्नो उसमा। यहाँ जब छ मेरो, यहाँ नेपालीमा भन्दाखेरि खानेपानी संस्था र बिजुली विद्युत प्राधिकरण उसमा चाहिँ
सरकारी जब?
करामा।
जनरल इलेक्ट्रिसियन वाटर सेक्सन हो।
ए कम्पनीको?
ए
छुट्टी हुन्छ अनि त्यही मौकामा म हिँड्छु
हजुर।
यो करामा अन्तर्गत नै पर्छ होला है?
करामा।
ए
राम्रो हो, उहाँहरूले राम्रो त्यहाँ अफिसियल्ली जति पनि छ उहाँहरूले राम्रो छुट्टी दियो, 100 दिन छुट्टी थियो, त्यही मौकामा घुम्ने मौका पाइयो।
हजुर। ए
आज आइडलमा आउने सबै भाइहरूलाई welcome छ, राम्ररी हेर्नु होला, सेफ्टी होइन।
हजुर। तपाईँले नेपालको कुनै कलाकारहरू, कलाकार भन्नाले चिन्नु भएको छ होला नि कलाकारहरू त?
कलाकार त मेरो सबभन्दा नजिकको भनेको राई समाज छिमेकी एउटा होइन, र अरू साथीभाइहरू स्टम्परहरू अहिले नयाँ नयाँ जेनेरेसनहरू आइरहेछ।
ए आज को को आउनुभएको छ तपाईँलाई थाहा छ र?
आज चाहिँ आइडियल 4 र बिग बिगी 4वटा आएछ। त्यो लेडिजमा चाहिँ सुमित अधिकारी, सुमित पाठकसँग भर्खर कुरा हुँदै थियो।
ए
त्यो भएको हुनाले यहाँको प्रमुख आयोजक चाहिँ प्रवीणजी प्रवीण सागरजी, रामजी बगालेको जुन पोस्ट छ, अनि त्यो सम्मानको कार्यक्रम थियो।
प्रवीण गुरुङ हुनुहुन्छ। हजुर।
यहाँ सहयोग पनि होस्, आफ्नो कुरा पनि नेक्स्ट प्लानको लागि फेरि।
हो।
अनि सबभन्दा
अनि दाइलाई अर्को क्वेसन, कतिको गाह्रो छ यो साइकल यात्रा गर्नको लागि?
साइकल not a joke, एकदमै रिस्क छ। तर आफूलाई कस्तो लाग्छ भने एउटा नेपाली टोपी, नेपाली पहिरन, नेपाली भाषा अरू राष्ट्रमा अहिले नेपालले 2020को एउटा भिजिट नेपाल राखेको छ, 2022को वर्ल्ड कप कतारले राखेको छ। म दुइटै देशको आफ्नो हिसाबले म गर्व पनि राख्छु।
हो नि,
सबै नयाँ ड्राइभर छन्, नयाँ टिनेजहरू छन्, रोडहरू त्यस्तै छ।
सबैसँग टाइम छैन के, त्यो टाइमले गर्दाखेरि बाटा अलिक क्लियर हुनसक्छ।
हो नि त,
तर गडलाई पनि म thanks दिन्छु। म यो मानेमा धनी छु, ईश्वरले अल्लाह तालाले होइन गडले कमसेकम हात खुट्टा दिएको छ, एउटा भिजन दिन पाएको छु, त्यसको लागि पनि मैले thanks God भन्छु।
हो नि, हो नि।
र जति पनि माया ममता पाएको छु ती सबैलाई धन्यवाद दिन चाहन्छु।
दाइको नेपाली ढाका टोपी पनि देखिरहेको छु भित्रतिर होइन?
होइन, ढाका टोपी त किनभने सेफ्टी छ, ट्राफिक रुल पनि मान्नु पऱ्यो। म नेपाली नै हो, मेरो होइन, म फर्स्टमा नेपाली हो, म नेपालीलाई पहिचान दिन चाहन्छु।
ढाका टोपी पनि मैले देखिरहेको छु होइन, हेलमेटले ढाकिरहेको छ।
त्यसपछिको मेरो रिलिजनको हिसाबमा म मुसलमान हो, तर मेरो नेतृत्व भनेर त म त एज अल नेपालकै प्रतिनिधि गर्ने हो नि।
हो नि त, हो नि त,
सबैभन्दा संसारमा दुईवटा कुरा छन् के, पर्सनल भनेको एउटा श्रीमती, एउटा रिलिजन हो कि, बाँकी त सबै साथीहरूसँग सेयर हुन्छ।
हो
तर त्यसलाई के गर्नुपर्छ भने अरूलाई हेर्ने दृष्टिकोण, सबैलाई सम्मान गर्नु पर्यो।
सही, हो सही,
कुनै पनि धर्म जातसँग हामी जोडिने होइन, भावनात्मकसँग जोडिने हो होइन।
हजुर
धनी मान्छे त त्यो हो जसले आफूलाई अरूसँग सेयर गर्न सकोस्, सहयोग गर्न सकोस्, त्यो हो है त।
हजुर, हस् हस्, हुन्छ दाइ, ल तपाईँको यात्रा सफल रहोस्, अझै धेरै यात्रा गर्नुहोस् है, हाम्रो शुभकामना छ दाइलाई।
हस् त, धन्यवाद भाइहरूलाई पनि। Thank you very much.
दाइको साइकल पनि अलिकति देखाउँ।